दर्शक महानुभावहरू नमस्कार, म तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, समय अवधिभर हामीसँगै रहनुहोला। आज मङ्सिर 22 गते सोमबार दिनभरका विभिन्न महत्त्वपूर्ण समाचार, नेपाली राजनीतिको उथलपुथलता, संसद पुनर्स्थापनाको माग लिएर नेपाली कांग्रेस समेत सर्वोच्च अदालत गएको खबर आजको अपडेटमा समावेश गर्नेछौँ। साथै आजको मौसमबारे पनि विशेष जानकारी आजको समाचारमा रहनेछ। अन्तरिम सरकारले जेनजीहरूको बेइज्जत गरेको भन्दै जेनजी युवाहरूले माग्न थालेका छन् सुशीला कार्कीको राजीनामा। फागुन 21 गते निर्वाचन हुने नहुनेमा शङ्का आशंका अझै पनि उस्तै। रवि लामिछानेलाई भेटेपछि खगेन्द्र सुनारले भने उहाँको सट्टा म जेल बस्न तयार छु। आफ्नै दाउमा ओली र प्रचण्ड फेरि प्रधानमन्त्री बन्ने रेस सुरु। प्रधानमन्त्री सुशीला कार्कीलाई मिराज ढुङ्गानाले भने जेनजी आन्दोलनको बेइज्जत नगर्नुहोस्, तुरुन्तै राजीनामा दिनुहोस्। रवि लामिछानेलाई भेटेपछि गगन थापामाथि छानबिन गर्नुपर्ने खगेन्द्र सुनारको माग। प्रतिनिधि सभा पुनर्स्थापना माग गर्दै कांग्रेस सर्वोच्च अदालत गएको नौलो खबर सुनेको शेखर कोइरालाको भनाई। विद्युत प्राधिकरण र काठमाडौँ महानगरपालिकाको समन्वयमा विद्युतीय तार भूमिगत काम अगाडि बढाउने सम्झौता। आम चुनावमा भाग लिने कांग्रेसको आधिकारिक र अन्तिम निर्णय हो कांग्रेस महामन्त्री गगन कुमार थापा। क्यानका निलम्बित महानिर्देशक प्रदीप अधिकारीलाई पूर्वपक्षका लागि कारागार पठाउन अदालतको आदेश। पोखरा विमानस्थल भ्रष्टाचार काण्ड छिने डाँडादेखि परामर्शदाता नियुक्तिको 2 अर्ब 98 करोड झ्याममा को को जाँदैछन् जेल, को को जाकिँदैछन्। बालेन निवासमा 20 मिनट बसेर फर्किने प्रधानमन्त्री सुशीला कार्की। भदौ 24 को तोडफोड र आगजनी घटनामा अहिलेसम्म पक्राउ परे 700 भन्दा बढी अपराधी। पोखरा विमानस्थल प्रकरणमा कति जनाले खाएका थिए पैसा? पोखरा विमानस्थलका नायकीहरू को को हुन्? यसबारेमा विशेष जानकारी। दुर्गा प्रसाईको आन्दोलन, राप्रपाले 23 गते राजा फर्काउने घोषणा होला त सम्भव। रवि लामिछाने छुट्ने बारे ठूलो खबर। कुलमान घिसिङ, बालेन शाह, सुदन गुरुङ र रवि लामिछाने एकै ठाउँ आउँदा वैकल्पिक शक्तिको धार बलियो बन्ने डरले ओली, प्रचण्ड र देउवाबीच भेटवार्ता भएको खुलासा। प्रधानमन्त्री कार्की र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीबीच विशेष भेटवार्ता। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। एकजना जेनजी अभियन्ता मिराज ढुङ्गानाले प्रधानमन्त्री सुशीला कार्कीको अन्तरिम सरकार असफल भएकाले अब निकास दिनुपर्ने बताएका छन्। आइतबार जेनजी अभियन्ता प्रकाश शर्माको रिहाईको माग गर्दै जिल्ला प्रहरी परिसर काठमाडौँ पुगेका ढुङ्गानाले अन्तरिम सरकार हाइज्याक भएर असफल भएको बताएका हुन्। उनले अब प्रधानमन्त्री सुशीला कार्कीले राजीनामा दिनुपर्ने समय आइसकेको उनको भनाइ छ। आन्दोलनपछि बनेको सरकारले पनि विकास गर्न सक्दैन भन्ने कसैले सक्दैन, केही भएर आन्दोलनको बेइज्जत नगर्दिनुहोस् प्रधानमन्त्रीज्यू, सक्नुहुन्छ भने राजीनामा दिनुहोस् नैतिकताको आधारमा। ढुङ्गानाले अन्तरिम सरकार जेनजी आन्दोलनका आधारमा बनेको भए पनि आफूहरूको माग सम्बोधन नगरेको स्पष्ट पारेका छन्। प्रधानमन्त्री कार्कीलाई जेनजी आन्दोलनको अपमान नगर्न उनले आग्रह गरे। ढुङ्गानाले पुराना दलका सरकारमा दलका नेताहरूको पुनरागमन हुने सम्भावना बढेको भन्दै चिन्ता समेत व्यक्त गरेका छन्। दर्शक महानुभाव त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनपछि 700 भन्दा बढी व्यक्तिहरू पक्राउ परिसकेका छन्। गत सातासम्म नेपाल प्रहरी प्रधान कार्यालयको तथ्याङ्क अनुसार देशभरि 705 जना पक्राउ परेका हुन्। यसरी पक्राउ पर्नेहरूमध्ये काठमाडौँ उपत्यकामा मात्रै सबैभन्दा धेरै रहेका छन्। उपत्यकामा मात्रै कुल 311 जना पक्राउ परेका छन्, जसमा 169 वटा मुद्दा दर्ता भएका छन्। काठमाडौँमा मात्रै 261 जना, ललितपुरमा 27 जना र भक्तपुरमा 23 जना पक्राउ परेका छन्। यीमध्ये 151 जनालाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले विभिन्न ठाउँबाट पक्राउ गरेको हो। यीमध्ये पनि 83 जना आपराधिक पृष्ठभूमिका देखिएका छन्। यसरी तथ्याङ्क हेर्ने हो भने 54% व्यक्तिको आपराधिक पृष्ठभूमि देखिएको छ। कतिपय व्यक्तिहरू कारागारबाट भागेर पक्राउ परेकाहरू समेत परेका छन्। प्रहरीले जेनजी आन्दोलनमा धेरैजसो तोडफोड, आगजनी लगायतका घटनामा संलग्न भएको देखिएको भन्दै आपराधिक उपद्रवको कसुरमा मुद्दा चलाएको छ। त्यसबाहेक हतियार लुटपाट तथा अन्य कसुरमा समेत मुद्दा चलाएको छ। काठमाडौँ जिल्ला प्रहरी परिसरबाट 146वटा छुट्टा छुट्टै मुद्दाहरू दर्ता भएका छन्। सबैभन्दा धेरै आपराधिक उपद्रव कसुरमा 96वटा मुद्दा दर्ता भएका छन्। त्यही कसुरमा 151 जनालाई प्रहरीले पक्राउ गरेको छ।
यसबाहेक भदौ 24 गते काठमाडौँमा 4 जनाको हत्यामा संलग्न 13 जनालाई पक्राउ गरेको छ। उनीहरू पूर्वपक्षका लागि थुनामा पुगेका छन्। काठमाडौँ मात्रै पक्राउ परेका 261 जना मध्ये कतिपय धरोटीमा रिहा भएका छन् भने कतिपय थुनामा छन्। ललितपुरमा मात्रै प्रहरीले 17वटा र भक्तपुरमा 6वटा मुद्दा दर्ता गराएको छ। कोशी प्रदेशमा मात्रै कुल 85 जना पक्राउ पर्दा 27वटा मुद्दा दर्ता भएका छन्। त्यस्तै मध्य प्रदेशमा पनि 50 जना व्यक्ति पक्राउ पर्दा उनीहरूमाथि 28वटा मुद्दा दर्ता भएका छन्। बागमती प्रदेशमा 84 जना विरुद्ध 40वटा मुद्दा, गण्डकी प्रदेशमा 96 जना विरुद्ध 34वटा मुद्दा र लुम्बिनी प्रदेशमा 87 जना विरुद्ध 38वटा मुद्दा दर्ता भएका छन्। कर्णाली प्रदेश र सुदूरपश्चिममा पक्राउ र मुद्दाको संख्या न्यून छ। यी दुई प्रदेशमा भने जेनजी आन्दोलनको क्रममा क्षति पनि कम छ। कर्णालीमा 4 जना पक्राउ पर्दा 3वटा मुद्दा र सुदूरपश्चिम प्रदेशमा 14 जना पक्राउ पर्दा 4वटा मुद्दा दर्ता भएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा भएको अनियमितता प्रकरणमा 5 पूर्व मन्त्री र 10 पूर्व सचिव सहित 55 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आइतबार 8 अर्ब 36 करोड 73 लाख 55,297 रुपियाँ बिगो कायम गरी विशेष अदालतमा भ्रष्टाचार मुद्दा दर्ता गराएको हो। अख्तियारले पूर्व मन्त्रीहरू पोस्टबहादुर बोगटी, दिवंगत रामशरण महत, दीपक अमात्य, रामकुमार श्रेष्ठ र भीम आचार्य सहितलाई प्रतिवादी बनाएर मुद्दा दायर गरेको छ। प्रतिवादी बनाइएका मध्ये काङ्ग्रेस नेता महत तत्कालीन अर्थमन्त्री हुन् भने बाँकी 4 जना पूर्व पर्यटन मन्त्री हुन्। अख्तियारका अनुसार नेपाल नागरिक उडान प्राधिकरणका निलम्बित महानिर्देशक प्रदीप अधिकारी र पूर्व निर्देशक कुमारी मुरारी भण्डारीलाई पनि प्रतिवादी बनाइएको छ। दुवैजना नलिन्चोक हलिपोर्ट निर्माण अनियमितताका पनि प्रतिवादी बनेका छन्। सर्वोच्च अदालतका पूर्व रजिस्ट्रार समेत रहेका विमानस्थल निर्माण सम्बन्धी अध्ययन कार्यालयका तत्कालीन संयोजक रामकृष्ण तिमिल्सेना, सुरेशमान श्रेष्ठ, मधुकुमार मरासिनी लगायत 10 पूर्व सचिवहरूलाई समेत प्रतिवादी बनाइएको छ। पोखरा विमानस्थल चीनको ऋण सहयोगमा बनाइएको राष्ट्रिय गौरवको आयोजना हो। 2065देखि अध्ययन सुरु गरेर 2069मा निर्माण सम्पन्न भएको यो विमानस्थल घोटाला प्रकरणमा प्रतिनिधि सभाको सार्वजनिक लेखा समिति अन्तर्गतको उपसमितिले समेत 2082 वैशाखमा कैफियत देखाउँदै अख्तियारलाई अनुसन्धान गर्न निर्देशन दिएको थियो। उपसमितिले विमानस्थल निर्माणमा करिब 10 अर्ब भ्रष्टाचार भएको दावीसहित प्रतिवेदन समितिलाई बुझाएको थियो। समितिले थप अनुसन्धानका लागि अख्तियारलाई पठाएको थियो। समितिले प्रतिवेदन बुझाएको 7 महिनापछि अख्तियारले आइतबार अनुसन्धान टुङ्ग्याउने विशेष अदालतमा मुद्दा लगेको हो। यी हुन् भ्रष्टाचारमा मुछिएका 55 जना। नम्बर 1, संस्कृति पर्यटन तथा नागरिक उडान मन्त्रालयका तत्कालीन मन्त्री तथा नेपाल नागरिक उडान प्राधिकरणका सञ्चालक समितिका अध्यक्ष रामकुमार श्रेष्ठ। नम्बर 2, संस्कृति पर्यटन तथा नागरिक उडान मन्त्रालयका तत्कालीन मन्त्री तथा नेपाल नागरिक उडान प्राधिकरणका सञ्चालक समितिका अध्यक्ष भीमप्रसाद आचार्य। 3, संस्कृति पर्यटन तथा नागरिक उडान मन्त्रालयका तत्कालीन मन्त्री तथा नेपाल नागरिक उडान प्राधिकरणका सञ्चालक समितिका अध्यक्ष दीपक चन्द्र अमात्य। 4, अर्थ मन्त्रालयका तत्कालीन मन्त्री रामशरण महत। 5, संस्कृति पर्यटन तथा नागरिक उडान मन्त्रालयका तत्कालीन सचिव सुशील घिमिरे। 6, संस्कृति पर्यटन तथा नागरिक उडान मन्त्रालयका तत्कालीन सचिव सुरेशमान श्रेष्ठ। 7, अर्थ मन्त्रालयका तत्कालीन सचिव सुमन प्रसाद शर्मा। 8, कानुन न्याय संविधान सभा तथा संसदीय मामिला मन्त्रालयका तत्कालीन सचिव भेषराज शर्मा। 9, संस्कृति पर्यटन तथा नागरिक उडान मन्त्रालयका तत्कालीन सहसचिव रञ्जन कृष्ण अर्याल। 10, संस्कृति पर्यटन तथा नागरिक उडान मन्त्रालयका तत्कालीन सहसचिव मोहन कृष्ण सापकोटा। 11, संस्कृति पर्यटन तथा नागरिक उडान मन्त्रालयका तत्कालीन सहसचिव तथा प्राधिकरण सञ्चालक समितिको सदस्य लोकबहादुर खत्री। 12, नेपाल नागरिक उडान प्राधिकरण सञ्चालक समितिको तत्कालीन सदस्य मनरूप शाही। 13, नेपाल नागरिक उडान प्राधिकरण सञ्चालक समितिको तत्कालीन सदस्य ज्योति अधिकारी। 14, नेपाल नागरिक उडान प्राधिकरण सञ्चालक समितिको तत्कालीन सदस्य मनोज कार्की। 15, नेपाल नागरिक उडान प्राधिकरण सञ्चालक समितिको तत्कालीन सदस्य फुर्बा छिरिङ शेर्पा। 16, संस्कृति पर्यटन तथा नागरिक उडान मन्त्रालयका तत्कालीन सहसचिव एवं नेपाल नागरिक उडान प्राधिकरण सञ्चालक समितिका तत्कालीन सदस्य सुदेश आचार्य। 17, नेपाल नागरिक उडान प्राधिकरण सञ्चालक समितिका तत्कालीन सदस्य मदन खरेल। 18, भन्सार विभागका तत्कालीन महानिर्देशक एवं